अध्यक्षजी हुनुहुन्छ, यानि म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा नमस्ते, स्वागत छ।
नमस्कार सबैलाई।
सन्चै हुनुहुन्छ सर?
सन्चै छ।
यो कस्तो अप्ठ्यारो नाम राख्नु भएछ क्या, यो कसले सिकायो तपाईँलाई यस्तो खालको अप्ठ्यारो नाम राख्नलाई?
यो आजभन्दा करिब तपाईँको 20 वर्ष अघि डाक्टर विभाकर ठाकुर हुनुहुन्छ। उहाँ चाहिँ नेपालमा एकजना मात्र यस्तो विशेष व्यक्ति हुनुहुन्छ। उहाँ आयुर्वेदमा तपाईँको डबल एमडी गरेको।
तर नाम अलिकति अप्ठ्यारो लाग्यो भन्छन् कि कतिले।
हजुर। अनि यो लन्जेभिटी नाम राख्नुको कारण चाहिँ के छ भने यो कतिपय मान्छे नेपाली नामहरू धेरै राखिरहेको हुन्छ होइन। हामीले चाहिँ लन्जेभिटी भनेर नाम राखेको कारण चाहिँ नेपाली प्लस तपाईँको यो विदेशीहरूले पनि यो नामको विषयमा ज्ञान होस् भनेर राखेको। लन्जेभिटीको मिनिङ चाहिँ दीर्घायु जीवन हो।
दीर्घायु जीवन।
तपाईँले गुगल सर्च गरेर हेर्नुभयो भने लन्जेभिटी भनेकै दीर्घायु जीवन हो सर। त्यही भएर
लन्जेभिटीले पछिल्लो समय कलाकारहरूलाई निकै नै उपचार गरिरहेको देख्छौँ क्या। मदन कृष्ण दाईलाई पनि उपचार गरिरहेको हामीले देखेका थियौँ, फोटोहरू हेरेका थियौँ।
हजुर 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 सर।
के भएको खास मदन दाईलाई के भएको?
यसो मदन कृष्ण दाईलाई उहाँलाई आजभन्दा मैले धेरै वर्ष अघि, आजभन्दा 20-30 वर्ष अघि है, मेरो आमाले पनि उहाँलाई चाहिँ भाइको रूपमा मान्नुहुन्थ्यो र पछि धेरै वर्षपछि हजुर हजुर अवश्य नै हजुर।
ए भनेपछि हजुरको त मामा पर्नुभयो त।
त्यसपछि अनि उहाँसँग बिचमा हाम्रो भेटघाट पनि भयो। अनि हाम्रो यो नेपाली यो तपाईँको चलचित्र निर्देशक समाज, उहाँ चाहिँ जनकदीप पराजुलीजी हुनुहुन्छ र हाम्रो नायक चाहिँ तपाईँ रविन्द्र खड्का, उहाँ चाहिँ पहिला फुपू, उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो है यो कलाकार सङ्घको।
निवर्तमान अध्यक्ष।
हजुर हजुर। उहाँको थ्रु उहाँसँग मेरो पहिल्यैदेखि भेटघाट भइरहने, एक अर्कामा माया पनि गर्ने। अनि उहाँले नै ल कृष्णजी एकचोटि हामीले यस्तो खाले प्रोग्राम गर्नु पऱ्यो, हाम्रो चलचित्र निर्देशकहरूलाई अथवा कलाकारहरूलाई पनि उहाँहरूको स्वास्थ्यको परीक्षण गर्नु पऱ्यो भन्ने कुरा गर्नुभयो। अनि उहाँले यो हौसला दिएपछि म यसमा लागेको छु। उहाँलाई चाहिँ मैले एउटा क्याम्प गरेँ। यो क्याम्प गर्दाखेरि मदन कृष्णज्यूलाई उहाँलाई तपाईँको पहिला उहाँ पार्किन्सन भएको थियो धेरै वर्ष अघि। यो मदन कृष्णज्यूसँग उहाँ चाहिँ भेट भएपछि उहाँको चाहिँ पहिला ब्रेनमा चिप पनि राखिसकेको थियो। यदि उहाँले त्यो चिप नराखे भए हामीले यहाँ उपचार गर्थ्यौँ भने र उहाँलाई निको पार्ने तपाईँको हामीलाई लाग्छ 90% भन्दा बेसी हामी निको पार्न सक्थ्यौँ होला। र हामीले धेरै मान्छेलाई निको पारेको छ, हामीसँग फुटेजहरू पनि छ, भिडियोहरू पनि छ है। त्यस्तो पार्किन्सन भएको व्यक्तिहरूलाई अझ पनि हामीलाई लाग्छ कि मदन कृष्ण सरलाई हामीले तपाईँको 50% भन्दा बेसी अझ 70%सम्म हामी निको पार्न सक्छौँ।
एक हप्ता अगाडि अहिलेको वर्तमान अध्यक्षजी हुनुहुन्छ, विकास बोर्डका अध्यक्ष दिनेश डिसी सर पनि आउनु भएको रहेछ।
हजुर हो।
के भएको खास उहाँलाई चाहिँ?
उहाँ पनि आजभन्दा तपाईँ 5-6 वर्ष अघि उहाँको आमालाई तपाईँ पाइल्स हेमोरोइड भन्छ, पाइल्स भएको रहेछ होइन। अनि लन्जेभिटी हेल्पमा उहाँले नाम सुन्नुभएको रहेछ। अनि उहाँले विभिन्न कलाकारको माध्यमबाट हामी कहाँ आइपुग्नु भयो र उपचार गर्दाखेरि निको पनि भयो र उहाँले बोल्नु पनि भएको छ, हामीले धन्यवाद पनि ज्ञापन गर्नुभएको छ।
अहिले जस्तो पछाडि यो अहिले तपाईँहरूको लन्जेभिटीले के गरेको हामीले पायौँ भने कलाकारहरूलाई विशेष गरेर चाहिँ उपचारको लागि आह्वान गरेको पायौँ क्या। यो अर्थले हेर्दै गर्दा तपाईँ पनि कलाकार हुनुहुन्छ कि?
म कलाकार भनेर म कलाकारलाई चाहिँ मैले माया गर्ने मान्छे पऱ्यौँ। हामी काठमाडौँ मूलवासी हो, कलाकारहरूसँग हामी जोडेको हुन्छौँ है।
मैले हजुरको नामै सोध्न बिर्सेछु अघि।
हजुर, मेरो नाम कृष्ण साई हो, म काठमाडौँ निवासी हो। अनि तपाईँ यो क्षेत्रमा लागेको म तकरिबन तपाईँ 20 वर्ष भइसकेको छ। यो कलाकारहरूलाई मैले माया गर्नुको कारण चाहिँ उहाँ रविन्द्र दाईहरू जस्तो दिनेशजी मदन कृष्णजीहरूसँग मेरो पहिल्यैदेखि सम्बन्ध भएको र पछिल्लो कार्यकालमा उहाँहरूले चाहिँ उहाँको रविन्द्र सर र जनक पराजुलीजी सरले चाहिँ एउटा यसो क्याम्प गर्नुहोस्, हामी जुन कलाकारहरूलाई द्वन्द्वको क्रममा चोटपटकहरू लागेको हुनसक्छ अथवा कुनै पेट सम्बन्धी जस्तै खानाको डिसब्यालेन्स भएर विभिन्न रोगहरू लागेको हुनसक्छ, उहाँहरूको लागि के गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि मैले चाहिँ यसरी निःशुल्क उहाँहरूलाई मैले उपचार गर्ने, स्वास्थ्य चेकअप गर्ने, त ब्लड टेस्ट पनि निःशुल्क नै गराइदिएँ होइन। अनि त्यसपछि सम्पूर्ण ब्लड टेस्ट निःशुल्क, तपाईँ चेकअप चार्ज निःशुल्क गराइदिएँ। र यो चलचित्र तपाईँको निर्देशक समाज र कलाकार सङ्घमा मैले एउटा सम्झौता पनि गरेको छु। यदि कोही कलाकारहरूलाई इन्जुरी भइरहेछ, कसैलाई रोग लागिरहेछ भने उहाँले एउटा सिफारिस लिएर आउनुभयो भने हामी धेरै राम्रो डिस्काउन्ट दिएर उहाँलाई उपचार गर्ने हामी यो पनि प्रतिबद्धता जनाएको छौँ।
लन्जेभिटी एकदम महँगो क्लिनिक हो कि भनेर कतिले भनेका छन्।
होइन होइन, अवश्य होइन। यो चाहिँ तपाईँको जस्तै कुनै पनि डिजिज लाग्दाखेरि नर्मल तपाईँको जोर्नी दुखाइ होइन, अथवा पेट सम्बन्धी रोग लाग्यो अथवा कुनै तपाईँ टाउको सम्बन्धी अथवा पिना सम्बन्धी तपाईँको माइग्रेन सम्बन्धी यो उपचार गर्नु पऱ्यो भने धेरै लाग्दैन, 2-4 हजार 5-6 हजार हुने उपचार हो।
2-4 हजारमै उपचार हुन्छ यहाँ?
हजुर, यस्तो उपचार हुन्छ तपाईँको। अनि जस्तै जोर्नी दुखाइ यताउति भएन तपाईँको फिजियोथेरापी अकुपञ्चर गर्दाखेरि 8-10 हजारै लाग्न सक्छ। यो 8-10 हजार भने धेरै ठुलो रकम। यसमा चाहिँ उपचारमा महँगो हुन्छ भन्ने कुरा के त भन्दाखेरि जस्तै तपाईँको किडनी फेलर भयो होइन, क्यान्सर जस्तो रोग लाग्यो भने यसमा चाहिँ औषधि महँगो नै हुन्छ। यसमा किनभने तपाईँको हिरक भस्म, सुवर्ण भस्म, ताम्रो भस्म, मोती भस्म, आयुर्वेदिकको एकदम महँगो औषधिहरू यसमा मिश्रण गरेको हुन्छ, त्यही भएर महँगो हुन्छ।
ए
र यसरी हामी यहाँ क्यान्सर भएर धेरै निको भएको बिरामीहरू।
जस्तो हाम्रो कतिपय बिरामीहरू आउनुहुन्छ क्या, हाम्रो चाहिँ मिडिया मार्फत चाहिँ बिरामीहरू आउनुहुन्छ, यो अर्थमा कतिपय बिरामीहरूसँग पैसा हुँदैन होइन, अनि मेरो उपचारको लागि कतै पैसाको आह्वान गरिदिनुहोस् न भन्दै आउनुहुन्छ होइन। यदि त्यस्तो कोही व्यक्तिहरू भएको खण्डमा तपाईँको यो लन्जेभिटीबाट चाहिँ के सहयोगहरू त्यस्तो उहाँहरूको उपचारको लागि चाहिँ केही पहल कदमहरू हुनसक्छ?
यहाँले एकदमै राम्रो क्वेसन उठाउनु भयो। हो, हामीले सामाजिक सञ्जालमा यस्तो कुराहरू देखिरहेका हुन्छौँ। कतिपय मान्छे उपचार नपाएर छटपटाएर बसिरहेका हुन्छन्। राज्यले कसैले यहाँ केही सहयोग गरेको अवस्था छैन। यदि क्यान्सर भए तापनि राज्यले नगद दिने होइन कि 1 लाख रुपियाँ चाहिँ दिने गरेछ त्यो वडाको सिफारिसमा। त्यो भनेको उपचारमा लाग्ने औषधिको मात्रै उहाँले 1 लाख रुपियाँ खर्च गर्नुहुन्छ। र 1 लाख रुपियाँमा त क्यान्सर जस्तो भयानक रोग त निको हुने होइन, होइन। हस्पिटलमा तपाईँको क्यान्सर लागिसकेपछि 100मा तपाईँको मलाई लाग्छ 20% भन्दा बेसी चाहिँ त्यस्ता मान्छेहरू बाँचेको मैले देखिँदैन, सफल भएको देखिँदैन। त्यस्ता व्यक्तिहरू हामीले डोनेसन मागिरहेको हुन्छ, त्यो डोनेसन दिँदाखेरि पनि त्यो उसैको त्यो बिरामीको हातमा पर्ने भन्ने कुरा हामीले डाउट नै भइरहेको छ। मलाई मात्र होइन, सम्पूर्ण मान्छेहरूलाई, जनताहरूलाई जस्तो लागिरहेको छ। बिचको मान्छेले यो अभियन्ताहरूले त्यो पैसा उधार खाइरहेको जस्तो लाग्छ। र पनि हामीले के भन्नुहोस्, त्यस्ता व्यक्ति यदि कोही पीडित हुन्छ, कोहीसँग पैसा छैन, आर्थिक अवस्था एकदम कमजोर छ भने यो तपाईँको चलचित्र निर्देशक समाज होइन, उहाँको आह्वानमा उहाँ हजुर हजुर
होइन, त्यो त कलाकारपट्टि भयो, त्यो छुट्टै पाटो रह्यो। जस्तो आम व्यक्ति के, आम व्यक्ति कुनै बाटोमा बस्ने व्यक्ति भनौँ होइन, अथवा कतै रोडमा बसेका व्यक्तिहरूलाई चाहिँ तपाईँको तर्फबाट के हुन्छ भन्नु खोजेको? किन भन्दा कलाकारको त पाटो हामीले बुझिहाल्यौँ, उहाँहरूको चाहिँ के हुन्छ भन्नु खोजेको कि?
हुन्छ अवश्य। उहाँहरूलाई पनि हामी एकदमै जस्तै सम्पूर्ण उपचार हामीले निःशुल्क गर्न सक्दैनौँ, हामीले पनि औषधि किन्ने नै हो। हामीहरू हुने सुविधा जस्तै उहाँहरूको थेरापी गर्नु पऱ्यो भने पनि हामीले उहाँ जस्तो मान्छेलाई एकदमै जस्तै 50% भन्दा कममा हामी उपचार गरिदिन्छौँ उहाँहरूलाई, होइन।
ए
यदि आर्थिक अवस्था एकदमै जर्जर भएको मान्छे छैन त्यस्ता मान्छेलाई त्यसलाई पनि एउटा मानवीय हिसाबले चाहिँ हामीले निःशुल्क पनि उपचार गरिदिन्छौँ।
छँदै छैन भने चाहिँ उपचार नहुने भयो 50%। ए त्यस्तोलाई चाहिँ गर्नुहुन्छ जस।
हजुर, त्यस्तो हामीले उपचार गर्दाखेरि त्यसको बेनिफिट के त भन्दाखेरि एक हातले दियो भने अर्को हातले तपाईँले होइन अवश्य नै तपाईँले फल चाहिँ प्राप्त गर्नुहुन्छ, होइन। त्यस्ता व्यक्तिलाई एकजना निको पाऱ्यो भने उहाँले मेसेज जान्छ, फलाना मान्छेलाई यस्तो रोगी मान्छेलाई निःशुल्क उपचार गर्यो भने मेसेज जान्छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु सर।
यहाँहरूलाई सबैलाई
जाँदा जाँदै के छ, केही भन्न चाहनुहुन्छ? यो ठेगाना कहाँ छ तपाईँको लन्जेभिटी, त्यो चाहिँ बताइदिनुहोस्।
यो लन्जेभिटी हेल्थ होम तपाईँको पहिला पुरानो बानेश्वर थियो, पुरानो बानेश्वर तकरिबन तपाईँको 19-20 वर्षसम्म सञ्चालन गरेँ। अब विभिन्न कारणले गरेर त्यहाँ चाहिँ स्पेस सानो भएकोले
किन त्यो त झन् बालेनको सिटी झन् सजिलो हुन्छ भन्थे पहिला त बालेनको एरियामा होइन, उहाँबाट अलिकति पर आउनुभएछ नि।
त्यो त हो, तर यस्तो छ त्यहाँ स्पेस अलिक सानो भएर अलिक ठुलो खालि स्पेस यहाँनिरलाई यो ललितपुरको चापागाउँ जाने दोबाटो 7 दोबाटो भन्ने एक स्टेप अगाडि यो भाटभटेनी भन्ने 3-4 घर पर छ
ए फोन नम्बर बताइदिनुहोस् त।
रहेको छ 01 45 68 817 र मोबाइल नम्बर रहेको छ 9851085166। यो नम्बर चाहिँ म आफै बोक्छु, कसैलाई केही समस्या पऱ्यो भने यो नम्बरमा फोन गरेर आउँदाखेरि हुन्छ।
कतिपय व्यक्तिहरूको बच्चाहरू बनाउन खोजिरहेका हुन्छन्, बच्चा पाउन खोजिरहेका हुन्छन्, उहाँहरूको समस्याहरू धेरै आएको देख्छौँ क्या। यसमा के छ तपाईँहरूको यसमा चाहिँ उपचारहरू हुन्छ कि हुँदैन?
अवश्य नै हुन्छ। यसमा के हुन्छ भने जस्तै मेल र फिमेलको कुरा हुन्छ, जस्तै अब बच्चा नहुनुमा चाहिँ प्रायः जसो हाम्रो नेपाली समाजमा चाहिँ महिलालाई नै दोष दिएको हुन्छ। अहिले त्यस्तो होइन, सब यो टेक्नोलोजी धेरै आइसकेको छ। सबभन्दा पहिला बच्चा नहुनु कसको कारणले नहुने हो? जस्तै महिलाको कारणले नहुनु भने महिलालाई त्यो उसको पार्टी गरेर दिमाग छैन भने ती दिमागहरू बढ्ने हाम्रो हार्मोन्सहरू इन्क्रिज गर्ने त्यो मेडिसिनहरू पाउँछ। जस्तै लोग्ने मान्छेको श्रीमानको पनि तपाईँको स्पर्महरू काउन्ट छ भने आयुर्वेदमा सिमेन्टो भन्ने छ, अश्वगन्धा भन्छ, शिलाजित हुन्छ, यस्तो यस्तो खाले राम्रो औषधि छ कि यसले चाहिँ स्पर्म काउन्टहरू बढाइन्छ र हामीसँग यस्तो फुटेजहरू पनि छ, भिडियो पनि छ, यहाँलाई हामी उपलब्ध गराइन्छ त्यस्तो बच्चा बसेको।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, यहाँ।